Laligurans.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। थोरै हाइलाइट्समा पनि देखिसक्नुभयो हामीसँग को हुनुहुन्छ भनेर। आज एउटा जम्बो टिम छ, फ्रेममा देखाउँ। जम्बो टिम यसकारण पनि ऋषिराम खड्का हामीले विदेशमा रहँदा पनि उहाँको नाम धेरैचोटि सुनेका थियौँ। विशेष गरी कृष्ण ओली र रूपा ओलीको मुखबाट सुनिने गर्थ्यौँ अनि यता हामीले शिशिर भण्डारीबाट पनि त्यो नाम सुनेको थियो। र ऋषिराम सरको छोरीको आज जन्मदिन, प्रिन्साको जन्मदिन र प्रिन्सा आफै पनि एउटा मल्टी ट्यालेन्ट, उनी चाहिँ विदेशमा गएर एउटा अवार्ड जितेर आइसकेको मोडल पनि हो। मिनी मोडलबाट चाहिँ उहाँ अवार्डेड भइसक्नु भएको र उहाँको परिवारसँगै कृष्ण ओलीलाई सम्भवतः पहिलोचोटि समाचार लेखिदिनु भएको थियो र मिडियामा पहिलोचोटि ल्याइदिने ऋषिराम खड्का हुनुहुन्छ। सबैलाई एकसाथ स्वागत छ।
Thank you, नमस्ते।
Thank you.
तपाईँलाई पनि स्वागत छ।
नमस्ते, thank you.
सबैभन्दा पहिला ह्याप्पी बर्थडे टु you नानी।
Thank you.
हजुरले किन आज यहाँ आएर बर्थडे मनाउनु भएको
अपाङ्ग मान्छेहरूले सुन्दैन अनि हात खुट्टा हुन त्यही भएर।
हो? अपाङ्ग मान्छेहरूसँग चाहिँ बर्थडे मनाउन मजा आउँछ हो? कृष्ण दाईले चिन्नुहुन्छ? कृष्ण ओली दाईले चिन्नुहुन्छ? तपाईँ दाई भन्नुहुन्छ कि मामा भन्नुहुन्छ?
दाइ।
दाई हो। खै कृष्ण दाई देखाउनु त, कहाँ खै? अनि रूपा दिदी खै त? रूपा भाउजू खै त? हो। अनि रूपा भाउजूको माया लाग्छ कि कृष्ण दाईको माया लाग्छ भन्नुहोस् त?
कसको माया लाग्छ?
कसको बढी माया लाग्छ हजुरलाई? खै त भनेको।
ल बर्थडे गर्ले।
अनि आजको बर्थडेमा सबैभन्दा बढी कसले पहिला विस गर्यो हजुरलाई बर्थडेमा?
दादाको माया लाग्छ।
ड्याडी।
ड्याडीले हो। कति बेला विस गर्नुभयो?
बिहान।
बिहान गर्नुभयो। तपाईँलाई नै स्वागत छ लालीगुराँसमा।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
आज पहिलोचोटि हो कृष्ण ओली अनि त्यसै गरी तपाईँसँग भेट भयो रूपाजीसँग, र
होइन, हामी इन्द्रेणीमा पनि गएको थियौँ।
हाम्रो लागि चाहिँ पहिलोचोटि भन्नुहुन्छ।
पहिलोचोटि हो, पहिलोचोटि नै हो।
धेरैलाई थाहा नहुन पनि सक्छ र कतिपय इन्द्रेणी हेर्नेहरूलाई त त्यति नौलो भएन होइन, तपाईँहरू आइसक्नु भएको पहिला पनि। आज यहाँ जन्मदिन मनाउनु र सँगै कृष्णलाई यहाँ बोलाउनुको कारण?
यसमा चाहिँ खास कस्तो भयो भने अब कृष्णलाई पनि अब सुरुमा मिडियामा ल्याउन मैले नै पहल गरेको। शिशिरजीलाई मैले नै फोन गरेर एउटा भिडियो बनाइदिनुहोस्, मेरो गाउँको यस्तो यस्तो मान्छे छ भनेर चाहिँ शिशिरसँग मैले नै कुरा गरेको। र पछि के अरे यता हाम्रो रूपा र कृष्णसँग पनि अब यसरी यसरी गर, यस्तो गर, यस्तो मान्छे आउँछ भनेर एउटा पनि एउटा गार्जियन जस्तो भनौँ न, एउटा बाटो देखाउने काम जस्तो गरेको। र पछि न्युज नै मैले लेख्या भएर अब उहाँहरूको त यत्रो भयो, अब भइसकेपछि अब उहाँहरू मात्रै त होइन, यो देशमा त धेरै मान्छेहरू त्यस्तो छन्, अपाङ्गहरू छन् होइन, अब चाहिँ यस्ता अनाथालयहरू छन्, वृद्धाश्रमहरू छन्, धेरै मान्छेहरू छन्, घरबार छैन, कसैको कसैको केही छैन। त्यही भएर अब उहाँहरूलाई नै यहाँ ल्याएपछि विशेष हुन्छ, किनभने उहाँ पनि एउटा हिसाबले डिसेबल अब एउटा ऊ हो होइन, शारीरिक हिसाबले अपाङ्ग हुनुहुन्छ भनेपछि उहाँ अहिले चाहिँ देशको एउटा चाहिँ ऊ हुनु के अरे हिरो जस्तै हुनुहुन्छ क्या एउटा यो हिसाबले हेर्दाखेरि। कृष्ण रूपा भनेपछि नचिन्ने मान्छे कोही पनि छैन। अब यो उसमा पनि, यो अपाङ्ग संस्थामा पनि 43 जना अपाङ्गहरू हुनुहुन्छ, देशका विभिन्न ठाउँ पूर्व पश्चिम मेची महाकाली उत्तर दक्षिण सबैतिरबाट हुनुहुन्छ। त्यसो भए हुनाले यसको विशेष प्रतिनिधित्व कसले गर्छ त भन्दाखेरि रूपा कृष्णले गर्छन्। र अन्य ठाउँका अपाङ्गहरूलाई पनि यसरी अन्य हाम्रा दर्शकहरूलाई पनि एउटा भाव जागोस् कि ओहो यस्तो संस्थामा गएर हामीले बर्थडे मनाउनु पर्दो रहेछ, उहाँहरूलाई चाहिँ हामीले खुसी बनाउनु पर्दो रहेछ। हामी त हातखुट्टा छ, हामी जे गरेर पनि चाडबाडमा खुसी हुन्छौँ, बिहे यताउता जता पनि खुसी भइहाल्छौँ, तर उहाँहरू कसरी खुसी हुनुहुन्छ त भन्दा उहाँहरूको लागि यो गरिदिउँ भनेर हामीले गरे।
ओके कृष्णजी, तपाईँको पनि एउटा अभियान छ, सायद त्यो अभियान यहाँसँग जोडिएला नजोडिएला, तर जब मेरो हात खुट्टा तयार हुन्छ त्यसपछि चाहिँ म केही न केही नयाँ गर्छु तर मोटिभेसनल हुने काम गर्छु भन्नुभएको थियो। के हुँदैछ? हात खुट्टा कतिको तयारी हुँदैछ? एउटा खुट्टा लगाएको पनि त्यो फेरि झिक्नु भएछ।
त्यो चाहिँ भइरहेको छ होइन। तपाईँले भनेअनुसारै मोटिभेसनलको पनि म प्लानहरू, प्रोग्राम, कन्सेप्टहरू तयार गरिरहेको छु। अनि साथसाथै अब आज फर्स्टली त प्रिन्सालाई म ह्याप्पी बर्थडे भन्छु होइन, ह्याप्पी बर्थडे प्रिन्सा।
Thank you.
अनि त्यो पनि भयो। अनि मेरो खुट्टा त बनिसकेको छ, अब 4 हप्ता जति भयो मेरो अपरेसन भएको होइन, ताजा नै छ मेरो रड हालेको होइन। त्यसैले अहिले थेरापीहरू भइरहेको छ, मेरो रेगुलर थेरापी हस्पिटल जाने एकदम रेगुलर भइरहेछ होइन। अनि त्यसै गरी हात चाहिँ उता जर्मनमा बनाइरहेको छ। अलि अब यत्रो समय त अब कुरिसक्नु भयो होइन, हल्का फेरि धैर्य गरिदिनुहोस् भन्न चाहिँ चाहन्छु होइन।
कति कति समय भनेको छ डाक्टर?
म कम्प्लिटली ठिक हुन हिँड्न चाहिँ लगभग 4 महिना त लाग्ला।
नर्मली अझै 4 महिना लाग्छ।
हिँड्न चाहिँ अब 1 महिनाभित्र सकिन्छ होला होइन। हातको लागि चाहिँ हात हालेर ट्रेनिङ स्ट्रेनिङ गरेर अलि राम्रो हुन चाहिँ 4 महिना चाहिँ लाग्छ।
जस्तो तपाईँलाई अगाडि बढाउने एउटा अभियन्ताको रूपमा आरसीजी रहनुभयो, अर्थात् चाहिँ उहाँले चाहिँ एउटा भूमिका खेल्नुभयो। त्यस पश्चातको यात्रामा तपाईँलाई धेरै सहज पनि भयो। धेरैले अहिले अघि नै उहाँले भने जस्तै एउटा देशमा सबैभन्दा पहिला चिनिन्छन् त कृष्ण र रूपाको जोडीलाई चिनिन्छ होइन। तपाईँहरूलाई उदाहरण दिएर अझै पनि धेरै कुराहरू हुने गर्छ। यो विषयमा चाहिँ थोरै उहाँसँग जोडिएर के के भएको थियो, कसरी चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ स्थापित थियो, कि आफन्त हो के हो?
होइन, हामी त आफन्तै हो होइन। अब त्यति बेला अब धेरै ट्राई कोसिसहरू गरिरहेको थियौँ अनि हामीले मामासित कन्ट्याक्ट भयो। त्यति बेला मामा मकाउमा हुनुहुन्थ्यो होइन। अनि मामाले वेबसाइट अब सोसियल वेबसाइटबाट न्युज पनि बनाउनु भयो, धेरै भाइरल भयो थियो होइन। अनि त्यसपछि शिशिर दाईलाई पनि मामाले नै पठाउनु भएको होइन, जसले अब आज यहाँसम्म हजुरहरूलाई थाहा छँदैछ होइन। यहाँसम्म अब हजुरहरूको मिडिया सम्पूर्णको साथले गर्दा नै हो होइन। अनि फर्स्टमा अब जानुपर्छ, मिडियामा आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो मामाले शिशिर दाईलाई पठाउनु भएको थियो। अनि त्यस पश्चात त हजुरहरूलाई थाहा नै छ अब कस्तो भयो के भयो होइन। त्यही नै हो एक्चुअली भन्नुपर्दा।
त्यसपछि भेटघाट कतिको हुन्थ्यो तपाईँ?
भेटघाट त कुरा चाहिँ भइरहेको हुन्थ्यो, म त अब चलाउँदैन थिएँ, रूपासित मेसेन्जरमा कुरा भइरहेको हुन्थ्यो। त्यति बेला मामा मकाउमा हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो
नेपाल आइसकेपछिको पहिलो भेट हो तपाईँहरूको? ए, इन्द्रेणीमा पनि भेट भयो है।
इन्द्रेणीमा भेट भयो हाम्रो होइन। त्यसपछि चाहिँ फेरि त्यसपछि म इन्डिया गएँ, अनि फेरि मेरो अपरेसन भयो, नानु इजिप्ट पनि गयो होइन, इजिप्टमा पनि जानुभयो। त्यसपछि चाहिँ अलिक भेटघाट भएन। त्यसपछि आज एकदम
रूपा, के छ तपाईँको चाहिँ पछिल्लो ताजा अपडेट?
मेरो ताजा भन्नुपर्दा सबै पुरानै छ। अहिले ताजा चाहिँ ताजा भन्ने कि पुरानो भन्ने त्यही नै छ। रेगुलर हस्पिटल गइराख्नुपर्छ उहाँको फिजियोथेरापीको लागि, अनि थेरापी भइरहेको छ, त्यही हो, हस्पिटल जाने आउने त्यही भइरहेछ अहिलेको लागि चाहिँ।
मोटाउनु भएको कि दुब्लाउनु भएको? मैले अलिकति मोटाएको जस्तो देखेँ हो।
सेमै होला हो, गाला चाहिँ अलिअलि।
अलिअलि लाग्यो, तर एकचोटि चाहिँ तपाईँ दुब्लाउनु भएको थियो बिचमा है।
हस्पिटलको भात खाएर।
हजुर एकदमै।
कुन चाहिँ त्यो तपाईँको जस्तो कृष्णजी अस्पतालमा हुँदा झन् दुब्लाउनु भएको थियो होइन?
मेरो त दुब्लाउने मोटाउने फिक्स नै हुँदैन, अलिकति जे भए पनि अब त्यही त हो, मेन्टली प्रेसर भएन भने अब भइहाल्छ होइन, त्यही अनुसार हो।
प्रिन्साको बर्थडेमा आउनु भएको छ, भेट भएको थियो कि थिएन योभन्दा अगाडि?
प्रिन्सासँग मैले पहिल्यै रुकुममै चाहिँ भेटेको थिएँ होइन, तर त्यति बेला याद छैन क्या। मतलब मैले मामालाई, माइजूलाई अनि प्रिन्सालाई रुकुममा फर्स्ट टाइममा मैले जब हाम्रो विवाह भएर हामी गएको थियौँ त्यति बेला मैले भेटेको थिएँ, तर त्यति बेला राम्रोसँग कुरा गर्ने ऊ भएन, अनि त्यही भएर अहिले चाहिँ यहाँ चाहिँ त्यसपछि चाहिँ यही आज बर्थडेमै।
जस्तो जन्मदिन पनि अलिकति फरक तरिकाले मनाइएको छ। जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा साहस दिने र त्यो एउटा अपाङ्गताले पनि के गर्न सक्छ है भन्ने त्यो एउटा चाहिँ आत्मबल दिने त्यो हेतुले यो जन्मदिन मनाइएको छ। यो विषयमा तपाईँको के छ भने?
एकदमै धेरै खुसी छु म आज हाम्रो मामा माइजूले जुन प्लान गराउनु भयो यहाँ आएर नानुको जुन जसरी बर्थडे मनाउनु भयो एकदमै धेरै खुसी छु। र हामीलाई पनि यहाँसम्म इन्भाइट गरेर हामीलाई यहाँ हुनुभएको सम्पूर्णसँग यसरी प्रत्यक्ष रूपमा भेट्ने मौका जुन प्रदान गरिदिनु भयो र उहाँले त हामीलाई सुरुदेखि अहिलेसम्म नै एकदमै नजिक भएर यति धेरै सपोर्ट गरिराख्नु भएको छ होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु मामा माइजू अनि त्यसपछि सम्पूर्ण सहयोगी मनहरू जसको कारणले चाहिँ आज हामी यहाँ छौँ। उहाँहरूले हामीलाई आफ्नै छोरी बहिनी छोरा भाइ सम्झेर चाहिँ यति धेरै माया साथ सपोर्ट गरिदिनु भयो र आज हजुरहरूकै कारणले हामी यो ठाउँमा छौँ र हजुरहरूकै कारणले गर्दाखेरि उहाँ पूर्ण रूपमा पहिलेकै कृष्ण हजुर मैले पाउनेछु। स्पेसली जो पहिला हात खुट्टा सलामत थियो, पहिला हुँदाखेरि र अब अहिलेको त्यो सेमै त नहोला, तर जे भए पनि उहाँको लाइफ चलाउनुको लागि चाहिँ अलिकति सहज हजुरहरूले गराइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण मिडियामा हुनुभएको सम्पूर्ण दाइ दिदी अनि त्यसपछि सम्पूर्ण देश विदेशमा रहेर हामीलाई थोरै थोरै आफूले जति सक्नुहुन्छ त्यति आफ्नो छाक कटाएर यसरी पठाउनु भएको छ। यति धेरै माया गरेर आफ्नै सम्झेर यति धेरै माया गरेर सहयोगहरू पठाउनु भएको छ। हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, म कृष्णलाई एउटा प्रश्न सोध्छु ल। यहाँ तपाईँले देख्नुभयो होला, तपाईँ जस्तै लगभग लगभग 25-30 जना कृष्णहरू हुनुहुन्छ होइन, 43 जना त मैले लेडिज पनि देखेँ, जस्तो कृष्ण जस्तै अवस्थाको 43 जनै भनौँ न, 43 जना कृष्णहरू हुनुहुन्छ जसको चाहिँ अहिले पनि हात छैन, कोहीको गोडा हात खुट्टै छैन होइन। यो दुवै नभएका यति अपाङ्ग भएका व्यक्तिहरू देख्दा कतिको मन कटक्कै खाँदो रहेछ।
अनि एकदम दुःख लाग्छ होइन, तर साथसाथै खुसी पनि लाग्छ, किनभने एउटा यस्तो राम्रो संस्था खोल्नु भएको छ होइन, त्यसमा एउटा युनिटी भएर बस्नु भएको छ, अनि सानो सानो कुरामा खुसी भएर बस्नु भएको छ, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ होइन। अब यसो अब एक हिसाबले झट्ट हेर्दाखेरि त मन पनि दुःख लाग्छ, किनभने आफू पनि त्यस्तै उहाँहरू पनि त्यस्तै हुनुहुन्छ होइन। कति गाह्रो हुन्छ लाइफ बिताउन, त्यो सोच्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, नरमाइलो लाग्छ होइन। तर यस्तो देख्दाखेरि चाहिँ युनिटी हुने हो भने केही पनि असम्भव छैन जस्तो लाग्छ। यहाँको पनि अध्यक्ष म जस्तै हुनुहुन्छ, ऊ आमा उहाँ नै हुनुहुन्छ अध्यक्ष यो संस्थाको, अपाङ्ग सङ्घ।
उहाँले कोर्डिनेसन गर्नुभएको, एउटा आमाले कोर्डिनेसन गरेको छ।
उहाँले संस्था, उहाँले जस्तो यस्तो यस्तो संस्था ह्यान्डल गरेर बस्नु भएको छ, उहाँलाई साथ दिने दाइ हुनुहुन्छ होइन। यस्तो उहाँहरूको मनोबल हिम्मत देख्दा चाहिँ खुसी लाग्छ एकदम।
जस्तो तपाईँले यो भनिरहँदा मैले आरसीजीसँग पनि थोरै कुरा गर्न चाहेँ। जस्तो आमाको एउटा अब छुट्टै भूमिका छ, कृष्णजीले भने जस्तो कृष्णजीको पनि अभियान के भने यहाँ समाजमा भइसकेपछि आफू पहिला जिउँ त्यसपछि अरूलाई जिउन सिकाउँछु या कसरी अगाडि बढ्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ, एउटा सामाजिक सद्भावका शब्दहरू प्रयोग गरिरहनु भएको छ। जस्तो आमाको कामलाई देखेर चाहिँ तपाईँलाई कस्तो फिल भयो?
यसमा यो कस्तो हो भने म त बाहिर थिएँ होइन, मेरो फ्यामिलीहरू चाहिँ प्रत्येक महिना यहाँ आउने, यो संस्थामा आउने, एक दिन खाना खुवाउने पहिल्यैदेखि गरेर आएको हामीले। अनि आज हामीले फर्स्टचोटि यहाँ बर्थडे सेलिब्रेट गऱ्यौँ। अब यहाँ आइसकेपछि मैले के देखेँ भने म बिहान आएको थिएँ फर्स्ट टाइम, अनि मैले माया उहाँ चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ कि संस्थाको, अब यति बुढो हुनुहुन्छ होइन, अपाङ्ग हुनुहुन्छ, तर उहाँ चाहिँ यति खुसी हुनुहुन्छ क्या, उहाँसँग चाहिँ यति आत्मबल छ, यति एकदम चाहिँ तपाईँको उहाँले चाहिँ अब बिहान आउने बित्तिकै भन्नुभयो कि बाबु अनि म हो यहाँको अध्यक्ष, यो संस्था मैले ह्यान्डल गरेको छु, सबै कुरा मैले गर्छु भन्दाखेरि मलाई एकदम अचम्म लाग्यो क्या। उहाँसँग यस्तो खालको चाहिँ ऊ छ क्या, एकदम क्यापेबिलिटी छ। उहाँले यत्रो संस्था 40-42 जनालाई हामीले घरैको आफ्नो छोरालाई फ्यामिली, आफ्नै फ्यामिलीलाई कन्ट्रोल गर्नु त कति गाह्रो हुन्छ भने उहाँ आमाले त्यस्तो गरेको देख्दाखेरि अनि उहाँले अर्को कहानी पनि सुनाउनु भयो, मेरो छोरी छ, म पूर्वको हो, कोही पश्चिमको छ, कोही कताको छ, मेरो चाहिँ परिवारहरू अन्तै छ भन्ने कुरा गर्दाखेरि एकदम चसक्कै भयो क्या मन। यहाँ सबैको कहानी आफ्नो आफ्नो छ। एउटा दिदी हुनुहुन्छ यहाँ होइन, यो सबैलाई खाना पकाएर डेली एउटा मान्छेले 43 जना मान्छेलाई दैनिक साँझ बिहान खाना पकाएर नास्ता खुवाउने कति गाह्रो हुन्छ होला होइन त। उहाँ पनि अपाङ्ग हुनुहुन्छ। यस्तो छ कि यहाँ आइसकेपछि हामी तपाईँ हामी जस्तो जो हामी आँखा देख्ने कान सुन्ने मान्छेहरू छ, हामीलाई त एकदम आत्मबल आउँछ, हामी त केही पनि गर्न सकेका रहन्छौँ। उहाँहरूले चाहिँ यस्तो अपाङ्ग भएर त यस्तो गर्नुभएको छ भने हामीले त केही पनि गर्न सकेका रहन्छौँ भन्ने हुन्छ। त्यो भएर यो अरू अन्य अपाङ्गहरूलाई पनि यो एउटा मोटिभेसन होस्, किनभने उहाँहरूको शारीरिक हिसाबले पो अशक्त हो त, तर उहाँहरूको कुनै न कुनै क्षमता त छ नि, बौद्धिकता अथवा हरेक हिसाबले। त्यो हिसाबले उहाँहरूसँग भएको कुराहरूलाई तपाईँ हामी जस्ता समाजमा अलिकति चाहिँ केही जान्ने सुन्ने मान्छेहरूले साथ दियौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ।
आमासँग थोरै कुरा गर्छु ल।
के हजुरको युट्युबको नाम के?
लालीगुराँस।
लालीगुराँस परिवार पनि धन्यवाद। यो मैले के भन्न चाहन्छु भने अब स्वास्थ्यमा भाडा तिरिन्छ, त्यही पैसाले कुनै सार्वजनिक जग्गा पाइन्छ कि भनेर मैले यो कुरा राखेको छु है। नेपालभरि दाजुभाइ दिदीबहिनी बुवा आमालाई यही कुरा बोल्न चाहन्छु। तपाईँलाई लालीगुराँस परिवारको तर्फदेखि, हाम्रो सरको यो बर्थडेको तर्फदेखि, संस्थाको तर्फदेखि मैले हार्दिक उहाँलाई शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यही कुरा भन्न चाहन्छु।
1 किलो केक किन्ने पैसाले हामीलाई चामल आउँछ, दाल चामल लतको आउँछ भने बर्थडेको केक ल्याउनु साथ 1 किलो चामल पनि भए हामीलाई एकजनालाई पुग्छ हेर्नुहोस्।
गिरी है गिरी। गिरीलाई बोलाउनु।
त्यही भन्न चाहन्छु। अरूमा छोटो पर्छ।
यहाँ धाई आमा हुन्छ क्या,
अनि एउटा यहाँ कस्तो दुःखको कुरो कस्तो रहेछ भने उहाँहरूको यो ट्रस्ट छ, यो भाडा तिरेर बस्नु हुँदो रहेछ क्या, महिनाको 25,000 भाडा रहेछ होइन। अब यो त होला कोही व्यक्तिको होला, तर उहाँको आशय चाहिँ के थियो भने बिहान पनि मसँग भन्नुभएको थियो, कहीँ हामीले भाडा नलाग्ने ठाउँमा मात्रै बस्न पाए त्यो पैसाले पनि हामी चाहिँ केही जोगाउ गर्न सक्थ्यौँ भन्ने चाहिँ उहाँको आशय थियो। त्यो बिहान
हामी पनि त्यो आशा गरौँ होइन। यतातिर लाग्छु अन्तिममा।
दाइ
यहाँ धाई आमा
ओके, उहाँको यहाँको सबै संरक्षण उहाँले गर्नुभएको
खाना पकाउने, कपडा धुने, खाना
नमस्ते, मेरो नाम कविता बन्जारा
बच्चा हेर्ने
खुवाउने उहाँ सबै उहाँ
हो, घर पोखरा। अनि यहाँ खाना पकाउने यताउता सबै कामहरू मैले गर्ने, अनि यता
चर्को बोला
एक्लो मान्छे।
उहाँहरूको लुगा सिबा धोइदिने सबै सञ्चालन गर्ने मैले।
बच्चाको धाई पनि हो है, बच्चा
छ, तपाईँले यहाँको चाहिँ सबै व्यवस्थापन गरिरहनु भएको छ।
हजुर,
कतिजनालाई खाना पकाउनु भएको छ?
41 जना। अब हजुरहरू यहाँ त सहयोग गर्न आउँदाखेरि मात्रै 41 जनालाई, नत्र परिवार भएको छ भने छुट्टै छुट्टै उहाँहरूले खुवाउनुहुन्छ, नत्र 35 जनालाई खाना खुवाउनु पकाउनु।
35जनालाई खुवाउनुहुन्छ।
हजुर,
यहाँको जस्तो कृष्ण ओली र रूपालाई पनि देख्नुभयो होला, पहिला हेर्नु भएको थियो उहाँहरूको भिडियो?
युट्युबमा देखेको थिएँ।
युट्युबमा देख्नु भएको थियो, आज प्रत्यक्ष देख्नुभयो, उहाँहरूको कुराहरू सुन्नुभएको थियो?
हजुर, आज उहाँलाई एकदमै खुसी लागेछ, उहाँलाई नजिक देख्न पाएकोमा एकदमै हार्दिक
धन्यवाद,
नवीन
हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
उहाँलाई धेरै खुसी लाग्यो।
हुन्छ हुन्छ, धन्यवाद छ।
यहाँ यता
हामी अन्तिममा छौँ। यता मैले अन्तिममा उहाँसँग कुराकानी गर्छौँ, त्यसपछि त्यहाँ जोड्यौँला। तपाईँको छोरीको जन्मदिनसँगै कृष्ण ओली र रूपा पनि तपाईँहरूले पाउनु भएको छ भनौँ न होइन, एउटा भान्जा भान्जी भए पनि परिवार जस्तै बनेर आज जोडिनु भएको छ, के भन्नुहुन्छ? पहिले त छोरीलाई जन्मदिनको शुभकामना सहित के छ तपाईँको भनाइ?
सर्वप्रथम त आज नानुको स्पेसल दिन भयो होइन, त्यसमा एकदमै खुसी। अब नानु जन्मेको आज 6 वर्ष पुरा भयो। त्यसैमाथि फेरि मैले त थाहा पाएको थिएन, बुढाले नै अनि इन्फर्म गर्नुभएको रहेछ, सबै कुराकानी गर्नुभएको रहेछ। अनि आउँदै हुनुहुन्छ भने पछाडि सायद अनि केही कामले आउनुहुन्न जस्तो भइरहेको थियो। फाइनली यहाँ आउनुभयो प्रत्यक्ष रूपमा। जति अपाङ्ग हुनुहुन्छ होइन, हामी सपाङ्ग भएर पनि गर्न नसकेको काम अपाङ्गले गर्नुभएको छ कि यहाँ सब अपाङ्गको बिचमा हामी सपाङ्ग बस्दाखेरि धेरै सिक्ने अवसर पाएको छौँ। त्यसैले फेरि कृष्ण रूपाले एउटा मोटिभेसन कार्य पनि गर्नुभएको छ, सबैजना खुसी हुनुभएको छ। यहाँ हेर्नुभयो भने यो संस्थाको नाम त कति आउँछ नि त होइन, मिडियाबाट एउटा मिडियाले मात्र 3, 4, 5वटा मिडिया लिनुभयो। त्यहाँबाट यो आजसम्म गुमनाम भएको संस्था भोलिबाट फेरि नाम चिनिँदै जान्छ, उहाँहरूले केही सहयोग पाउनुहुन्छ भन्ने हिसाबले मेन त्यो चिजले फोकस गरेको एकदमै खुसी छु म।
हुन्छ हुन्छ, सबैलाई धन्यवाद छ र अझ स्पेसल कृष्णजीलाई पनि धन्यवाद र स्पेसल तपाईँलाई फेरि पनि ह्याप्पी बर्थडे नानु।
Thank you.
ल अझ त्यो छिट्टो दाँत उम्रियोस् है त। ल हुन्छ, धन्यवाद छ। तपाईँलाई धेरै गाह्रो भइसक्यो मलाई थाहा छ, खुट्टा दुखिरहेको छ है।
हजुर हुन्छ, thank you. अनि जाँदा जाँदै सबैजनालाई चाहिँ एकदम welcome नै, thank you so much भन्न चाहन्छु होइन। उहाँहरूकै कारणले गर्दा सम्पूर्ण नेपालीहरू मिलेर नै मलाई आज यो ठाउँमा पुर्याउनु भएको छ। अझै पनि मेरो केही सामाजिक कार्यहरू छ गर्नुपर्ने होइन, त्यसमा पनि अवश्य पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने चाहिँ म पूर्ण विश्वास राख्छु होइन। यसमा चाहिँ साथ दिनुहोस् र धैर्य गरिदिनुहोस् प्लिज होइन। हात बन्दैछ, खुट्टाको पनि थेरापी चल्दैछ, त्यो चाहिँ एकदम भन्न चाहेँ।
Thank you so much.
Thank you.